भ्रमण वर्ष भनेर जुन उद्देश्य राखिएको छ यो स्वाभाविकै हो। बाहिरका पर्यटनहरू नेपाल आउनुपर्छ भन्ने हो र त्योभन्दा पनि हामीलाई बढी चासो हामी अर्घाखाँची पासी भएको हिसाबले यहीँबाटै पत्रकारिता गर्ने भएको हिसाबले अर्घाखाँचीमा धेरै पर्यटकहरू भित्रिउन् भन्ने चाहिँ हाम्रो प्रमुख चासो चाहिँ त्यो छ। र त्यो भित्रिनको लागि अर्घाखाँचीका धेरै पर्यटकीय स्थलहरू छन् हैन, सुपा देउरालीदेखि लगायत थुप्रै पर्यटकीय स्थलहरू छन्। यी कुराहरू अर्घाखाँचीमा पर्यटकीय स्थानहरू के के छन् भनेर बारम्बार कुराहरू उठ्ने गर्दछन् कि तर त्यहाँ पर्यटक भित्राउने उपायहरू के छन्, पर्यटक चाहिँ कसरी भित्रिन्छन् भन्ने कुराको हामी अलिकति खोजी गर्न सक्यौँ भने पर्यटन धेरै भित्रिन्थ्यो कि अथवा वृद्धि हुन्थ्यो कि। मलाई लाग्छ चाहिँ साँच्चै अब हाम्रो नेताजीहरूले भन्नुहुन्छ अब यो अर्घाखाँचीदेखि देशलाई नै समृद्ध बनाउने हो छ। एउटा समृद्ध बनाउने एउटा प्रमुख पाटो भनेको एउटा चाहिँ पर्यटन क्षेत्र पनि हो। त्यस कारणले गर्दाखेरि यी जति पनि पर्यटकहरू छन् ती पर्यटकीय स्थानहरूमा हामीले पर्यटक आउने र त्यहाँ भुल्ने संरचनाहरू बनाउनु पर्दछ। यो सुपा देउराली यो हाम्रो सडक भएको हिसाबले पनि तराईबाट धेरै पर्यटकहरू आउँछन् त्यहाँ, तर ती पर्यटकहरू सुपा देउराली मन्दिरमा दर्शन गरेपछि सिधै फर्किहाल्छन् र तिनीहरूलाई कमसेकम हामीले 2-4 घन्टा अथवा एक दिन भए पनि अर्घाखाँची जिल्लामा नरपानी क्षेत्र लगायत विभिन्न क्षेत्रमा तिनीहरूलाई यहाँ एक दिन बसाल्न सक्यौँ भने कमसेकम अलिकति पर्यटनले एउटा विकास हुन्थ्यो कि। यतातिर हामीले यो संरचना बनाउनेतिर चाहिँ अलिकति जोड दिनुपर्छ। हामीलाई लाग्छ धेरै मान्छेहरूले सुपा देउरालीमा जुन भेटी छ त्यो भेटीबाट दुईवटा स्कुल पनि चलेका छन् र अरू विकास निर्माण काम पनि भएका छन्। त्यहाँ मैले व्यवस्थापन समितिहरूलाई हामीले त्यो भेटीबाट के गर्नुभएको छ त भन्दा स्कुल चलाएका छौँ र अरू खानेपानीदेखि बिजुलीसम्मका विकास निर्माण काम गरेका छौँ भन्नु। मैले उहाँहरूलाई के सुझाव दिएँ भन्दाखेरि यो विकास निर्माण काम गर्ने त सरकारको दायित्व हो, स्थानीय तहको चाहिँ हो। अब त्यो भेटीबाट तपाईँले त पर्यटकीय संरचना बनाउनुहोस्। अब यहाँ सबै स्थानीय तहलाई भन्नुहोस्, यो पर्यटन मन्त्रालयहरूलाई भनेर यो संरचना बनाउने, त्यहाँ के के कति गरेर मान्छेहरू भुल्न सक्छन् होइन। त्यहाँ अब पैदल मार्ग बनाउन सकिन्छ कि अथवा अरू बन्जी जम्प बनाउन सकिन्छ कि अथवा त्यहाँ रिसोर्टहरू बनाउन सकिन्छ कि के के बनाउन सकिन्छ, ती संरचनाहरूको एउटा खाका बनाएर एउटा आएका पर्यटकहरूलाई बसाल्ने हो हामीले। पर्यटक त त्यहाँ आउँछन् र त्यहाँका पर्यटकहरूलाई अरू ठाउँमा पनि लिएर आउने, जस्तै अर्घा भयो, मालारानी भयो। र अर्को महत्त्वपूर्ण कुरा हाम्रो अर्घाखाँचीमा एउटा इतिहास के छ भने यो जङ्गबहादुर राणाको बेला बेलामा राजनीतिक वृत्तमा अलिकति चर्चा आउने चाहिँ गर्दछ। त्यो राई जङ्गबहादुर जन्मेको मथुरा लामपाटी पौवा र त्यहाँ न्वारन गरेको भनेको बलकोट पौवा, यी एउटा चाहिँ ऐतिहासिक महत्त्वका विषय हुन्। यिनीहरूलाई हामीले प्रचार गर्न सक्यौँ भने कमसेकम जङ्गबहादुर राणा त्यहाँ जन्मे र त्यहाँ जन्मिँदाखेरि के कस्ता थिए भनेर अलिकति पुराना चाहिँ तिनी विषयवस्तुहरू राख्न सक्यौँ र त्यहाँ न्वारन गरेको ठाउँमा चाहिँ यो तरिकाले न्वारन गरे भनेर एउटा इतिहास बचाउन सक्यो भने कमसेकम त्यहाँ आएर पनि पर्यटकहरू बस्न सक्थे। र अब यो मलाई लाग्छ पर्यटकहरू बस्ने ठाउँ पनि हामीले बनाउनु पर्दछ। जहाँसम्म सदरमुकाममा धेरै होटलहरू चाहिँ छन्, ती होटलहरू अलिकति पुराना संरचनाका छन्। अब तिनीहरूलाई अलिकति आधुनिक गर्ने, अलिकति पर्यटकहरूलाई चाहिँ कसरी आकर्षित गर्ने भन्ने खालको चाहिँ हुनुपर्छ। अब भात र चाहिँ मासु अनि समोसा मात्रै भएर त पर्यटकहरूले रुचाउँदैनन्। पर्यटकहरूलाई तराईमा बस्ने मान्छेहरूलाई पहाडमा गएपछि के खान पाइन्छ भनेर उनीहरूले सोचेका हुन्छन्। हामीले स्थानीय उत्पादनलाई पनि बढी वृद्धि गर्न सक्यौँ भने मलाई लाग्छ पर्यटनको विकास चाहिँ हुन्छ। त्यसको लागि अब मलाई लाग्छ यो हाम्रो चाहिँ मान्यज्यूहरूले, देश चलाउने आदरणीय नेताज्यूहरूले अब यो यसलाई भाषणमा मात्रै पनि भन्दा पनि के के गर्न सकिन्छ भनेर ठ्याक्कै गर्ने कुराहरू यहाँहरूले बोलिदिनु हो भने भोलि हामीलाई पनि सजिलो हुन्छ। र अर्को कुरा, हामी यो जिल्लामा बस्ने भएको हिसाबले बिट पत्रकारिता चाहिँ छैन। हामी सबै विषय विधामा हामीले पत्रकारिता गर्ने हिसाबले हामी सबै जति पनि यहाँ उपस्थित भएको छौँ, जिल्लामा जति पनि छौँ, ती हामी सबै पर्यटन पत्रकार नै हौँ। त्यस कारणले गर्दाखेरि यी संरचना बनाउनतिर यहाँहरूले चाहिँ जोड दिनुभयो भने अलिकति सजिलो चाहिँ हुन्छ, पर्यटनको विकास हुन्छ र यो आर्थिक समृद्धिमा टेवा पुग्छ भन्ने चाहिँ मेरो।